नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत सुग्रीबसँग रामको भेट भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ सुग्रीबसँग रामको भेट भएको विषय प्रसङ्गबाट। सुग्रीबसँग रामको भेट। जसै मुक्त भई गइन्ती सबरी सब बात सुनि राम पनि जान्छु आज म ऋष्यमुख गिरीमा सुग्रीब भेट्छु भनी। जान्थ्यो कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको पनि चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ, केसरले थोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक शङ्का भयाका तहाँ, बोल्छन् हाँस चकोर सारसहरू लाटा कुसेरा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मल देखि बहुत प्रसन्न हुनुभयो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरैको हिरया छ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाऊ तिको हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जाऊ भनी, ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै। विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कन बोके जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया छाया विषेरम रया। सुग्रीवलाई खबर दिन कन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या। आँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मण दिए जया हनुमानले। लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला मानले। सब वृत्तान्त बताए लक्ष्मणजीले विस्तार सुनाया जसै। सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। आराम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहना फुकालिकन ता हाम्रा यसै बासमा। गिर्न्या पार्सी तपो खसाली ती गइन् चिनी नयाँ थिया। कसका हुन् यी चिनी बक्सनु हवस् यही हो हजुरमा दिया। यति बिन्ती गरिदिया ती गहना देख्या प्रभुले पनि। चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनिम्।
रोया छाती विषे धर्या र गहना नाना विलापले जसै। लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीले दिल खुस गराया तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या। बोल्या श्री हनुमानले पनि तहाँ अग्नि त साँची धर्या। साँची धरेर सुग्रीवजीले राम थै मितारी गरी बाहा जोरी सखा भई नजिकमा सुग्रीब बस्या त्यस गरी। सुग्रीवले तही बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही। याही बाली त आउँदैन छ र मातङ्गजीको रपो पाया बस्न नै भन्या मकनता कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसले त सब गर्दछन्। कस्तै वीर हौन् लड्या पनि भन्या लड्न्या सबै मर्दछन्। ठुलो वीर मयपुत्र राक्षस थियो मायावी नाउँ थियो। बालीसित लडाइँ गर्न भनी त्यो आयो र हाँको दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै। बाधा पाई डराई भागी उगयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो। ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। महिना दिन बिति गई गयो त पनि त्यो फर्केन बाली जसै। साह्रै दिकमा थिया कसो गरु भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि त। मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या। फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पाटसित खुब थुन्या र म फिर्या बाली मर्या लौ भनी। विस्तार शब्द सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या केही दिन पछि बालिता राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथिता। उस दिनदेखि डराई याही मरया मेरी त पत्नी पनि। बलजफ्तीसित भोग गर्छ गरु क्या पुग्दैन जोर तै पनि। यहाँ आउन सक भया यहीँ पनि आएर मार्न्या थियो। पापको क्या डर मान्छ त्यो बलले जसले बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी। खातिर श्री प्रभुको गर्या सुन सके त्यो बाली मारी यहाँ तिम्रो राज्य गराउँला अब उपर जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तैपनि सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझे तहाँ रामका अगाडि सरी। बालीको अघिको पराक्रम कह्या बिल्कुल विस्तार गरी। एक दिन दुन्दुभी नाम राक्षस ठुलो आयो र हाँखो दियो। बालीले सहजै निमोठिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरिगयो चर्को जग्गामा जसै। छिटा पर्न गयो बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई सराप दिया अब यहाँ आइस भन्या तैपनि।
शिरछुट्टा भई पृथ्वीमा गिरी गया जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो सो जानी यहीँ रह्या। उसलाई पनि यो छ याद अब त त्यस बेरदेखि बस्दो भया। सोही शिर अझ तक छ पर्वत सरी यो फ्याँक्न सक्नु भया। बाली मार्न समर्थ ताही चिनुला मेरा त सेखी गया। यी बा सुग्रीवका सुनि झलक देऊ यिनलाई भन्या भयो। फ्याँक्या शिर तही पाउका अङ्गुलीले 40 कोस तक गयो। देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो। सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ भन्या भयो। सात ताल वृक्ष यी छन् यी एक सरले छेड्छन् त मार्छन् भनी। सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। हे नाथ बिन्तीमा गर्दछु अरू पनि यस्तो छ बाली भनी। यही सिरकन फ्याँके मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सनु हवस् बुझ्न छ मन खुब गरी। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामथै गर्या थ्या जसै। रामजीले पनि लौ भनेर खुसीले हातमा धनु बाण धर्या। यति बिन्ती सहाँस्ती सुग्रीवजीले रामथै जसै त गर्या। रामजीले पनि लौ भनेर खुसीले हातमा धनु बाण धर्या। बाण फ्याँक्या प्रभुले र बेगसित गयो सात ताल भेदन गरी। पर्वत भूमि समेत बिदारी परगो सामने सफा चट गरी। ठोक्रैमा फेरि आई बाण जब पर्यो सुग्रीवजी छक्क पर्या। साक्षात् श्रीपति हुन् भनी चिनी तहाँ रामको स्तुति खुब गर्या। हे नाथ बल्ल चिने अहो सकलका आत्मा जगन्नाथ भनी। मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्ण यी दूर हौन्। मेरा सब दश इन्द्रिय हजुरका सेवा टहलमा रहुन्। यही पाठले जब ता गर्या स्तुति तहाँ सुग्रीवको यो सुनि। यो ज्ञान आज नदिउँ भनी प्रभुजीले अन्तस्करणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँस्या र बोल्या जसै। सुग्रीव मोह भया वचन सुनि तहाँ ऊ ज्ञान बिर्स्या तसै। नमस्कार।